ल सबै नाच्नु।
फोटो मिल्छ।
सम्पूर्ण अभिभावकज्यूहरू, बुवा मुवा, दाजुभाइ तथा यस विद्यालयबाट अध्ययनरत गरी जानुभएका भूभू विद्यार्थी भाइ बहिनीहरू, आज यस विद्यालयमा हाम्रो यस विद्यालयका अग्रज आदरणीय लेखनाथ बुवाको धर्मपत्नी लक्ष्मीदेवी उपाध्यायको 84 पुजाको अवसरमा हाम्रो यस विद्यालयको तर्फबाट हार्दिक नमन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। हाम्रो यो समयको पाबन्दीका कारण हामीले केही कुराहरू गर्नको लागि समय पनि नभएको हुनाले मैले छोटो रूपमा नै हामीले यस विद्यालय परिवारको तर्फबाट र विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घ र सम्पूर्ण विद्यालय परिवारको तर्फबाट लक्ष्मीदेवी उपाध्यायज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँको परिवारजनहरू तथा यहाँ उपस्थित सम्पूर्ण बुवा मुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै यस कार्यक्रमको छोटो समय भएको हुनाले हाम्रो यस विद्यालयका प्रधानाध्यापकज्यूलाई स्वागत कुरा राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। 84 पूजा तथा श्री स्वस्थानी व्रतकथाको पनि आज समापन हुने पूर्णिमाको दिन एकदम पुण्यतिथि हामीहरूको लागि भएको दिन र यसै अवसरमा उहाँको यो पूजा समेत भएको हुनाले ईश्वरको कृपा दृष्टि सधैँ लागिरहोस् उहाँ र उहाँको परिवारजनहरूप्रति भन्ने एउटा मन्तव्य मैले राख्दै आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि लक्ष्मीदेवी उपाध्यायज्यूको परिवारबाट आफ्नो कुरा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। नाम भन्न म चाहिनँ है परिवारज्यूहरूमध्येबाट।
हाम्रो कार्यक्रम संयोजन गरिरहनु भएको आदरणीय सरलाई, श्री ध्रुव नमुना माध्यमिक विद्यालयका श्रद्धेय विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू, विद्यालयका प्रधानाध्यापकज्यू, आज हाम्रो चाहिँ ममतामयी आमा लक्ष्मीदेवी उपाध्यायज्यू र सकल उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूलाई म लक्ष्मीदेवी उपाध्यायको परिवारको तर्फबाट, सबै सदस्यहरूको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म यो विद्यालयको प्राङ्गणमा उभिएर यसरी बोलिरहँदा यहाँ प्रहरले मलाई धेरै पटक बोलाउनुहुन्छ। म आफ्नै जागिरको दौडानमा कार्यव्यस्तताले यहाँ आउन पनि सकिरहेको छैन। म अत्यन्त भावुक पनि हुन्छु। म कतिपय मामलामा अलि रुखो जागिरले त्यस्तो बनाएको छ र धेरै मामलामा म अत्यन्त कोमल हृदयको मान्छे पनि हो। र यो लक्ष्मीदेवी उपाध्याय जो लेखनाथ उपाध्याय मेरो पिताको चाहिँ धर्मपत्नी हुनुहुन्छ, यो विद्यालयलाई स्थापना कालदेखि नै उहाँको धेरै ठुलो चाहिँ यहाँ योगदान छ जस्तो हाम्रो परिवारले बुझेका छौँ र यो निरन्तर पनि छ। योगदान खालि आर्थिक रूपमा मात्र हुँदैन, विद्यालयलाई विद्यार्थी दिनु पनि यो चाहिँ एउटा ठुलो योगदान हो। हाम्रो चाहिँ उहाँले जन्म दिएको जेठो दाजु तुलाराम, माया दिदीदेखि लिएर अहिले नाति पुस्ता, हाम्रो चाहिँ नाति कान्छोको नाम के अरे हाम्रो नमराज लक्ष्मणदेखि अर्को तिनवटा तीनवटा चाहिँ उमेशसम्मका चाहिँ तीनवटा चाहिँ विद्यार्थीलाई पनि हाम्रो परिवारबाट यो विद्यालयलाई चाहिँ दिइरहेका छौँ। यो अहिले सबैभन्दा ठुलो जो सरकारी विद्यालयमा अभिभावक चाहिँ विद्यार्थी दिने अभिभावक छ त्यो नै सबैभन्दा ठुलो हो जस्तो लाग्छ। यो हाम्रो परिवारको तर्फबाट विद्यालयको स्थापनादेखि र अहिलेसम्म चाहिँ निरन्तर रूपमा हामी हाम्रो परिवारको तर्फबाट यहाँ विद्यार्थी छौँ। यो चाहिँ हाम्रो लागि एउटा खुसीको क्षण पनि हो र यो विद्यालय चाहिँ फलोस् फुलोस् र यो दिगो पनि होस् भन्ने कामना गर्छौँ। तर कामना भगवान्सँग गर्छौँ, किनभने मानवले त गर्ने प्रयास हो, त्यो त कति सफल होला या असफल होला। र चाहिँ यो विद्यालयको चाहिँ धेरै धेरै उत्तरोत्तर प्रगतिको कामना गर्दै र यो एकदम क्वालिटीएबल चाहिँ विद्यालय पनि हो। यो धौलागिरी भरिकै चाहिँ नमुना विद्यालय भएर चाहिँ यसले पुरस्कार पनि पाएको हो। यहीँ उत्पादन भएको चाहिँ त्यति बेलाको टपर चाहिँ विद्यार्थी अहिले चाहिँ प्रअको रूपमा हुनुहुन्छ। अत्यन्त क्वालिटेबल चाहिँ यहाँको टिचरहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, गुरुबा गुरुआमाहरू हुनुहुन्छ। तथापि हामीले विद्यार्थीहरू दिन सकिरहेका छैनौँ र हामीले चाहिँ माया मात्र गरेका छौँ। अब भौतिक रूपमा चाहिँ विद्यार्थी दिन चाहिँ के कस्ता तकनिकीहरू अपनाउनुपर्छ त्यो हामी पुस्ता अहिलेको वर्तमान पुस्ताले बसेर एउटा रणनीति पनि बनाउनु आवश्यक छ जस्तो लाग्छ। र यति कुरा भन्दै आज धेरै लामो कुरा नगरौँ र म सकल परिवारको तर्फबाट यो अवसरको लागि म चाहिँ विद्यालय परिवार, विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घ सम्पूर्णलाई मैले चाहिँ एकदम हृदयदेखि नै नमन व्यक्त गर्दछु। र मेरो बुवा लेखनाथ उपाध्याय जो आज स्वर्गमा हुनुहुन्छ, उहाँले पनि आफ्नो धर्मपत्नी यही 84को दिन आएर उपस्थित हुँदा उहाँले पनि देखिरहनु भएको छ होला। त्यति बेलाको संस्थापक सचिव पनि हो हाम्रो चाहिँ दुर्गादत्त बुवाको नाम के अरे बेदु। उहाँ यो संस्थापन गर्दा बेदु चाहिँ यसको अध्यक्ष हुनुहुन्थ्यो। अनि कोषाध्यक्ष हाम्रो लक्ष्मी उपाध्याय हुनुहुन्थ्यो र लेखनाथ उपाध्याय चाहिँ हाम्रो बुवा चाहिँ सचिव हुनुहुन्थ्यो। र बुवाले हामीलाई सधैँ भन्नुहुन्थ्यो चाहिँ यो समाजको पैसा एक रुपियाँ पनि खानुहुन्न, मन्दिर, विद्यालय, सेवालय, यो दिवालय, मैले जागिर खाने ठाउँमा पनि भन्छु, जसले देवस्व, ब्रह्मस्व र राजस्व खान्छ त्यसको सत्यानाश हुन्छ। देवस्व, राजस्व र ब्रह्मस्व कसैले खाँदा हुँदैन भनेर बुवाले भन्नुहुन्थ्यो र हामीलाई कथा पनि सुनाउनुहुन्थ्यो। यहाँ टिन लिन पोखरा जाँदा यो रातो चाहिँ स्कुलले छोएको आफ्नो गाडीबाट अस्कोटको चाहिँ देब्रे खोल्टीमा, विद्यालयको पैसा दाहिने खोल्टीमा छोइन्छ कि पाप लाग्छ कि कतै मिसिन्छ कि भनेर चाहिँ डराएर चाहिँ यो विद्यालय त्यति बेलाका सकल बुवा पुस्ताहरूले, हजुरबुवा पुस्ताहरूले बनाउनु भएको यो कुरा पनि मैले स्मरण गर्न चाहन्छु। र सकल परिवारको तर्फबाट चाहिँ यो विद्यालय परिवारलाई धेरै धेरै हार्दिक धन्यवाद चाहिँ व्यक्त गर्न चाहन्छु। हुन त यो चाहिँ कुनै आर्थिक कुराले एउटा कुनै अङ्क भनेर त्यो चाहिँ कति महत्त्वपूर्ण हुन्छ या हुन्न, चाहिँ योगदान भनेको अमूल्य हुन्छ। यसरी चाहिँ हाम्रो एउटा विद्यालयलाई यहाँको चौरासी पूजा आउँदा, विवाह व्रतबन्ध आदि इत्यादि खुसियाली हुँदा अथवा दुःख हुँदा पनि हाम्रो साबिक खानीगाउँ गाविस वार्ड नम्बर 8 र अहिलेको फलेवास नगरपालिका वार्ड नम्बर 5 को तर्फबाट यो विद्यालयमा आएर हामीले केही योगदान दिने हाम्रो चलन पनि छ। यही चलनलाई निरन्तरता राख्दै सकल परिवारको तर्फबाट लक्ष्मीदेवी उपाध्यायको यो चौरासी पुजाको अवसरमा हामीले नगद रु 10,000 यो विद्यालयलाई उपलब्ध गराउने घोषणा पनि गर्दछौँ। त्यो चाहिँ प्रहसँग सम्पर्क राखेर हामीले आजै नभए भोलि चाहिँ उहाँलाई हस्तान्तरण गर्नेछौँ। यो भन्दै मेरा आफ्ना चाहिँ भनाइहरूलाई अन्त गर्दछु। हस्त नमस्कार, जय ध्रुव नमुना मा.वि।
84 वर्ष वसन्तमा पूजाको दिनको दिन हामीले जुन अपेक्षा यस विद्यालयले हामी सबैलाई एउटा दियो बालिरहेको छ, त्यही दियोको लागि तेल थप्ने काम गर्नुभएको छ। पूजाको अवसरमा विद्यालय परिवारको तर्फबाट विद्यालय व्यवस्थापन समिति र अभिभावक सङ्घको तर्फबाट हामी मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। र यसै क्रममा र उक्त रकम लक्ष्मीदेवी उपाध्यायबाट हाम्रो यसै विद्यालयका प्रधानाध्यापक झलक शर्मा पौडेल सरज्यूलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। जोरदार ताली बजाएर स्वागत गर्न म हार्दिक अनुरोध गर्दछु। रु 10,050 रुपियाँले यस विद्यालयलाई सहयोग गर्नुभएको छ। उहाँको सधैँ सदा सर्वदा भगवान ईश्वरको कृपा दृष्टि रहिरहोस्, सुस्वास्थ्य दीर्घायुको कामना पुनः टक्राउन चाहन्छौँ। र अब उहाँलाई हामी यस विद्यालय परिवारको तर्फबाट, व्यवस्थापन समिति व्यवस्थापन तर्फबाट हामीले फुलमाला दोसल्ला लगाउने कार्यक्रम रहेको छ। यसै अनुरूप म यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दीपक शर्मा पौडेल सर र यसै गरी प्र झलक शर्मा पौडेल सर, शिव सर लगायत यहाँ उपस्थित सर म्याडमहरू सबैलाई फुलमाला, दोसल्ला, खादा लगाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
म यो घरको जेठी नातिनी।
यहाँहरू उपस्थित सम्पूर्णमा मेरो नमस्कार। आज मिति 2081 साल माघ 30 गते श्री स्वस्थानी व्रत समाप्तिको पवित्र पूर्णिमाको दिन यस फलेवास नगरपालिका वार्ड नम्बर 5 चितिपानी निवासी स्वर्गीय श्री लेखनाथ उपाध्यायकी धर्मपत्नी यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री युवराज पौडेल लगायत तुलाराम पौडेल, शिवप्रसाद पौडेल, कुलराज पौडेल र यमन पौडेलको ममतामयी माता श्री लक्ष्मीदेवी उपाध्यायको सहस्र चन्द्र दर्शन पूजा चौरासी पुजाको सुखद अवसरमा यस श्री ध्रुव नमुना माध्यमिक विद्यालय परिवारको तर्फबाट उहाँको दीर्घ जीवन, सुस्वास्थ्य, सुख सन्तोषको लागि भगवानसँग प्रार्थना गर्दै मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सुखद मङ्गलको कामना गर्दछौँ। सम्पूर्ण परिवारजनमा सुख, सन्तोष, समृद्धि र सुस्वास्थ्यको लागि कुलपितृको आशीर्वाद र ईश्वरको कृपा दृष्टि रहिरहोस् भन्ने कामना गर्दछौँ। यस विद्यालयको उत्तरोत्तर प्रगतिको लागि उहाँको श्रीमान स्वर्गीय श्री लेखनाथ उपाध्याय, सुपुत्र युवराज पौडेल लगायत परिवारजनले खेलेको भूमिका तथा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। उपस्थित इष्टमित्र, नातागोता, अन्य उपस्थित महानुभावहरूलाई विद्यालयमा हार्दिक स्वागत गर्दै धन्यवाद ज्ञापन गर्दछौँ। हामी सबैलाई अवगत भइरहेकै छ, हामीले यस वर्षदेखि पूर्ण निशुल्क आवासीय विद्यालयको रूपमा होस्टेल सञ्चालन गरेका छौँ। यो कार्य महान र पवित्र भए तापनि आगामी वर्षदेखि कसरी निरन्तरता दिन सकिन्छ भन्ने विषय अन्यलमा छ। यस गाउँकै विरासतको रूपमा रहेको यो विद्यालय अहिले गम्भीर गौडोमा अड्केको आभास भइरहेको छ। यस गौडोलाई माथि उकाल्ने कि तल झार्ने भन्ने कुरा गम्भीरतापूर्वक लाग्नुपर्ने भएको छ। सबैको चिन्तनपूर्ण गम्भीर सोचाइ, सरसहयोग र सुझाव अहिले हामीले खोजिरहेका छौँ। यहाँहरू सबैको साथ सहयोगको याचना गर्दछौँ। के गर्न सकिएला, कसरी अगाडि बढ्ने, के गर्ने, यो अवसरमा यहाँहरू सबैसँग सहयोग र सुझावको अपेक्षा गर्दछौँ। सरस्वतीको पवित्र मन्दिर यस विद्यालयलाई आजको अविस्मरणीय र पवित्र दिनमा विद्यालय विकासको लागि श्री लक्ष्मीदेवी उपाध्यायको बाहुलीबाट सहयोग स्वरूप रु 10,005, 10,050 प्रदान गर्नुभएको छ। उहाँलाई समस्त विद्यालय परिवारको तर्फबाट शतक चिरायुको लागि माता सरस्वतीसँग प्रार्थना गर्दै आशीर्वाद समर्पण गर्दछौँ। उपस्थित सम्पूर्ण जनहरूलाई पुनः धन्यवाद दिँदै विद्यालयप्रति गम्भीर छलफल चलाइदिने कार्यलाई सबैले आफ्नो क्षेत्र, तह र तब्कामा निरन्तरता दिनु नै हुनेछ र समयमा नै विद्यालयले उचित मार्गनिर्देशन पाउनेछ भन्ने अपेक्षा गर्दै बिदा माग्दछु। हस्त धन्यवाद। ल, यसको साथसाथै यो चौरासी पूजन कार्यक्रमको विद्यालयमा आयोजित कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
हस्, मैले सबैजनालाई एकैछिन ध्यान आकर्षण गर्न चाहेँ। उपस्थित सबैजनालाई चाहिँ हार्दिक नमस्कार। हामी स्वर्गीय बुवा लेखनाथ उपाध्यायको धर्मपत्नी लक्ष्मीदेवी उपाध्याय, हाम्रो चाहिँ आमा हजुरआमा, हाम्रो चाहिँ जिजु हजुरआमा, सबै परिवारका सन्ततिहरू र उपस्थित इष्टमित्र दाजुभाइ सम्पूर्ण यहाँ उपस्थित छौँ। यो जिमिरेकी देवी भगवतीको मन्दिरमा हामीले चाहिँ यसको स्थापना कालदेखि नै हामी यसका अनन्य भक्त हौँ र यही सन्दर्भलाई जोडेर एउटा मन्दिरको प्राङ्गणमा आइरहँदा हामी विमुख नहौँ भनेर यहाँ हामीले पूजाआजा त गऱ्यौँ। तथापि यो मन्दिरको पनि एउटा चाहिँ हामीले चाहिँ यो मन्दिरलाई पनि श्रद्धा प्रकट गर्दै र यो मन्दिरमा हामीले चाहिँ भेटी स्वरूप चाहिँ आमाको तर्फदेखि हामी सबै परिवारको तर्फदेखि यसै जिमिरेकी देवी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष हाम्रो दीपक शर्मा पौडेललाई रु 2500 हामीले चाहिँ यो मन्दिरको चाहिँ भेटी स्वरूप चाहिँ प्रदान गर्दछौँ र उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार।
आमाको हातबाट।
आमाको हातमा ल दिनु, ल दिनु, यसो हेर त। ल ल ल ल पर्छ है। हस् हस्। त्यहाँ मन्दिरमा कुल मन्दिर सबैको ध्यान आकर्षण गर्न चाहेँ। उपस्थित सबै, हेलो भाइ, यता पिठ्याउन फर्काउँ यता। हस्, मैले पुनः सबैको चाहिँ ध्यान आकर्षण गर्न चाहेँ। अब हामी स्वर्गीय लेखनाथ उपाध्यायको धर्मपत्नी, हाम्रो सबैको चाहिँ आमा हजुरआमा, जिजु हजुरआमा लक्ष्मीदेवी उपाध्यायको 84को सिलसिलामा उपस्थित हुने क्रममै छौँ। हामी सबैभन्दा पहिला श्री ध्रुव नमुना माध्यमिक विद्यालयमा पुग्यौँ। त्यो पनि हाम्रो चाहिँ गाउँको एउटा चाहिँ ऐतिहासिक धरोहर हो, शैक्षिक धरोहर। त्यसै गरिकन हाम्रा चाहिँ पिता पुर्खाहरूले स्थापना गरेको जैमिनी देवी भगवतीको मन्दिरमा पनि हामीले त्यही निरन्तरतालाई कायम राख्दै दर्शन गऱ्यौँ। त्यो पनि जिमिरेकी देवी भगवतीको मन्दिरमा हामी पुग्यौँ।
जिमिरे देवी।
त्यो पनि हामी सबैको आस्थाको धरोहर हो। र अर्को यो आस्थाको धरोहर मष्टबराह कुलदेवताको मन्दिरको प्राङ्गणमा हामीहरू उपस्थित भएका छौँ। सकल पौडेल बन्धु बान्धवहरू जो विभिन्न ठाउँबाट छरिएर बसाइँसराई अथवा चाहिँ तत्कालीन आवश्यकता अथवा चाहिँ तत्कालीन चाहिँ कुराहरूले चाहिँ हामीहरू क्रमशः चाहिँ यो चाहिँ यसैको छत्र छायामा हामीहरू यहीको वरिपरि हाम्रो पुरानो आदिम बस्ती हो भन्ने मानेर हामीले चाहिँ मष्टबराह कुलदेवताको मन्दिर चाहिँ स्थापना गरेका थियौँ। र यो नयाँ मन्दिरलाई हामीहरूले फलाउने फुलाउने, यसलाई अझ चाहिँ राष्ट्रिय रूपमा चिनाउने चाहिँ काममा हामी जुटिरहेका छौँ। र छोटो समयमा हामीले यसलाई विधिवत रूपमा चाहिँ यसको चाहिँ विधान बनाएर यसको निश्चित चाहिँ क्राइटेरिया उद्देश्यहरू राखेर हामीले नेपाल सरकारको नियम, विद्यमान नियमअनुसार यसलाई दर्ता पनि गरिसकेका छौँ, पान नम्बर लिएका छौँ, प्रमाणपत्र लिएका छौँ, वार्षिक नवीकरण गरेका छौँ। यो अत्यन्त वैध एउटा धार्मिक संस्थाको रूपमा चाहिँ यसको जन्म भएको छ। यद्यपि यसमा जोडिने आस्थाहरू क्रमशः जोडिँदै जानेछन्, भोलिका दिनमा यो बृहत हुँदै जानेछ र यो चाहिँ विश्वमा चाहिँ सधैँ ठाउँमा देखिएको धर्म कहिलेकाहीँ यसो खुम्चिएको देखे पनि धर्म सधैँ फैलिँदै गइरहेको चाहिँ अनुभूति हुन्छ। विश्वका अरू चाहिँ मुलुकहरूका हिन्दू सनातनी धर्ममा आस्थावान राख्ने व्यक्तिहरूले पनि यसलाई फलाउने फुलाउने र यसको चाहिँ प्रचार प्रसार भएर यसमा चाहिँ जोडिने क्रम चाहिँ बढ्दै जानेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। र यही मन्दिरलाई फलाउने फुलाउने सन्दर्भमा संस्थापकै भएर हामीहरूले योगदान गर्दै आएका छौँ। उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँ अनुपस्थित भएका सम्पूर्ण चाहिँ पौडेल चाहिँ वंशीय चाहिँ बन्धुबान्धवहरूको यसमा ठुलो चाहिँ सहयोग छ। तथापि यो चौरासी पुजाको दिन चाहिँ यही मन्दिरको प्राङ्गणमा, मष्टबराह कुलदेवताको मन्दिरमा चाहिँ यही प्राङ्गणमा उभिएर हामीले चाहिँ यो भेटी स्वरूप, यो चाहिँ कुनै उद्देश्यको लागि, कुनै उसको लागि राखिएको होइन, यो संस्थामा रहन्छ। भेटी स्वरूप चाहिँ रु 5025, रु 5025 चाहिँ सम्पूर्ण परिवारको तर्फबाट यो चाहिँ हामीले प्रदान गर्न गएका छौँ। र यो चाहिँ लिइदिनु हुन यसै मष्टबराह कुलदेवता मन्दिर सञ्चालक समिति, विधिवत स्थापना भएको एउटा समिति छ। सञ्चालक समितिका संस्थापक कोषाध्यक्ष आदरणीय हाम्रो बुवा हजुरबुवा दुर्गादत्त पौडेललाई आमाद्वारा यो चाहिँ हस्तान्तरण गरिदिनु हुन सबै परिवारको तर्फबाट म अनुरोध गर्दछु र तपाईँहरू सबैलाई चाहिँ धन्यवाद, नमस्कार।
ल ल।
हस्।
सबैलाई।